हो ल, धन्यवाद। बेथानचोक जाने बाटो यताबाट हो। तलबाट झर्ने। ए यहाँबाट हो, यहाँबाट हो। बाटो बन्द छ भने जस्तो लाग्छ। यताबाट बाटो बन्द छ भने। ल अब चाहिँ हाम्रो हाइकिङ, रियल हाइकिङ चाहिँ अब स्टार्ट भयो है। बेथानचोक चढ्दैछौँ। सबैलाई स्वागत छ हाम्रो यो अर्को भ्लगमा है। अघि भर्खरै एउटा सानो दुर्घटना जस्तो हुन खोजेको थियो है। फोटो खिच्ने क्रममा अलिकति जस विचार त गर्नुपर्ने रहेछ। हाम्रो साथी झन्डै टाढाबाट खसेको थियो, झन्डै बाल बाल। मैले त समाउँदा समाउँदा अब यो खसे खसे भन्दा नि
झन्डै चेट होला।
भगवान्ले बचाइदिनु भयो है। भगवान्लाई साह्रै साह्रै धन्यवाद। त्यही भएर अलिकति विचार त गर्नुपर्ने हुन्छ। हुन त केयर त गरे हो। बेथानचोक जाँदैछौँ हामी। काठमाडौँबाट 64 किलोमिटर्स माथि आइपुग्यो। अराउन्ड 60 किलोमिटर्स धुमखर्क, त्यसपछि चाहिँ 4 किलोमिटर्स जति हामी माथि चढ्यौँ है। अब चाहिँ हामी मोर 4 किलोमिटर्स माथि चढ्दैछौँ। ठाउँ एकदम रमाइलो छ है हाइकिङको लागि चाहिँ। यो हाम्रो आजको अल्टिच्युड 3018 मिटर्स हाइटमा पुग्छौँ हामी। रुख झर्नलाई ठिक्क परिरहेछ। हामी जाने बेथानचोक भनेको यहाँबाट टुप्पोमा हो। अब यहाँबाट तल झर्छौँ। यहाँबाट सिँढी नै सिँढी माथि चढ्नुपर्छ। 1-1.5 घन्टा लाग्छ होला हामीलाई। अहिले यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिरहेछ। बिच जङ्गलमा आएर हामी स्टक भयो है, बाटै भेटेन हामीले।
तर त्यो हामीले त्यो बाटो थमाउनु सकेन कि त्यहाँ बाटो त्यही हो।
अब यो ठुलै बाटो हो है, ठुलै बाटो हो।
हामी आएको यो बाटो।
फेरि एकचोटि हेर्ने, अर्को त ठाउँै छैन यहाँ। तर त्यहाँ बाटै देखेन कि मैले।
बाटो त्यही हो।
हामीले बाटो कुन?
यो हो तलको। यो पनि होइन नि।
यो त बाटै होइन नि। यो त यो जङ्गली जनावरले खनेको यो छ नि, बँदेल सँदेलले खनेको बाटो हामीले ठम्याउनै सकेन। भर्याङ त्यहाँ देखिरहेछ होइन, तल झर्नुपर्छ पनि यही हो। हेर त एकचोटि, यताबाट भिरै छ। ए यता जस्तो छ यार, हो कि के हो? हो हो अन्त हो, तर अलिक डेन्जर रहेछ है।
आम्मो, हो बाटो चाहिँ यही हो।
श्याम चढ्नलाई गाह्रो भइरहेछ है, चढ्न त बाँकी नै छ। जस उ त्यो माथिको टुप्पो देखिरहेछ नि,
टुप्पो बाटो झर्नु भएको तपाईँहरू? ओहो, हामी त यता साइडदेखि झरेको।
ए त्यो गाडी भएको ठाउँबाट
हामी कन्फ्युज भयो क्या, त्यो हो कि होइन बाटो भनेर।
हामी त त्यही डाँडाबाटै झरेको।
अहिले चाहिँ हामी बेथानचोक अब अलमोस्ट पुग्न लाग्यो है। अहिले चाहिँ गाई मरेको थुम्को भन्दो रहेछ यो ठाउँको नाम चाहिँ होइन, गाई मरेको थुम्को। उचाइ चाहिँ 2740 मिटर माथि छौँ हामी अहिले है। अब यहाँबाट चाहिँ मेरो विचारमा हाफ एन आवर मोर, त्यसपछि हामी बेथान चोक जुन मन्दिरमा पुग्छौँ हामी, नारायणथान मन्दिरमा है। त्यसपछि फेरि कुरा गरौँ ल है त, जाउँ। के भयो श्याम?
यो माथि रहेछ त अझै।
अझै माथि छ है, 20 मिनट लाग्छ भनेको त्यही होला। Don't worry, पुग्न परिहाल्यो नि। आउला आउला जस्तो हुन्छ है, आउँदै आउँदैन है। अब त धेरै छैन जस्तो हो, अर्को ठाडो छ फेरि।
अर्को ठाडो छ फेरि।
अब झरेर उँभो लाग्ने भन्छ नि त अलिकति। ओहो बाटो देखेँ मैले यहाँबाट। ल यही हो बेथान चोक। बाफ रे, अब त गाली गर्नु पनि सिचुएसनमा आयो। चढ्दा चढ्दा अब फेरि झरेर फेरि यो बाटो रे।
हेर त तल झरेर पुरा बाटो उक्लिनुपर्छ ल।
अब त धैर्यताको बाँध फुटिसक्यो झन् यो देखेर। ओहो नमस्कार, 75 वर्ष हुनुहुन्छ तपाईँले गरेर अब म चढ्छु अब माथि है बाजे। तपाईँले धेरै हामीलाई प्रोत्साहन दिनुभयो ल। यो त सही ठाउँ रहेछ ल,
सही ठाउँ त सही ठाउँ हो, हेर्दै डर लाग्छ।
यस्तो मजाको हुस्सुहरू आइरहेछ है।
त हेर न।
3000 मिटर्समा पुग्यौँ हामी र हाम्रो यात्रा जारी नै छ। यो त कस्तो गोसाइकुण्ड गएको जस्तो फिल भइरहेछ मलाई। कस्तो मजाको भाइब्स क्या, चिसो वेदर अनि बादलहरू पनि कस्तो राम्रो उडिरहेको क्या। फाइनल्ली आइपुग्यो हामी बेथान चोक। ठाउँ एकदम रमाइलो रहेछ है डाँडामा। आज यहाँ विशेष कार्यक्रम पनि रहेछ, भक्तजनहरू पनि थुप्रै देख्न सक्नुहुन्छ है। चिसो चिसो हावा, यो डाँडाको रमाइलो नै बेग्लै रहेछ। अब हामी पूजा गर्छौँ, दर्शन गर्छौँ भगवान्को। यहाँ चाहिँ सबैले अब यहाँ चन्दा सन्दा के के कार्यक्रमको लागि दिइरहनु भएको छ होइन। म पनि अलिअलि सहयोग चाहिँ गर्छु ल अलिअलि। हस्, हाम्रो आजको यात्रा सफल भयो है। खासमा त हामी हरेक यात्रा सफल पारेर छोड्छौँ। आज पनि आइपुग्यो बेथान चोक नारायण देवताको ठाउँमा है। भगवान्को दर्शन पनि गरियो होइन, खुसी लाग्यो हामीलाई।
दर्शन पनि गरियो।
अनि आज झन् के अरे विशेष प्रोग्राम रहेछ, धेरै भक्तजनहरू आउनु भएको थियो है।
आनन्द
एउटा गुरुको चाहिँ शालिग चाहिँ स्थापना गर्नुभएको रहेछ, कुनै के विधिपूर्वक गर्नुभएको रहेछ।
स्थापना गरेको विधिपूर्वक।
मजाको छ जस ठाउँ पनि, अरूलाई पनि आउनुहोस्, हेर्नुहोस्, एक्सप्लोर गर्नुहोस् यस्तो ठाउँ भन्छु म है। यस्तो ठाउँ एक्सप्लोर गर्नुपर्छ।
तर अलि ठाडो छ, गाह्रो छ है, अलि इजी चाहिँ छैन है फेरि।
ठाउँ चाहिँ अब त्यति इजी चाहिँ छैन, इजी छैन, बट लाइक आउनुपर्छ। बाटो बिराएर अलिकति डेन्जर बाटो पनि हिँड्यो होइन त, रमाइलो भयो, ओभरअल रमाइलो भयो।
माथि नि
श्याम कस्तो भयो त, रमाइलो भएन?
एकदम एकदम रमाइलो भयो।
आजको जस हाम्रो ट्रिप मजा भएको छ। अब ब्याट्री पनि सिद्धो, सो यहीँबाट ऱ्यापअप गर्छौँ हामी अब नेक्स्ट ब्लगमा। जस्तै छेडेछ ल, हो डेन्जर, मान्छे सुतेर पऱ्यो भने त। फाइनल्ली हाम्रो बाइक राखेको ठाउँ आइपुग्यो है। अलमोस्ट हामी 17-18 किलोमिटरभन्दा बेसी हिँड्यो होला है, अझै बेसी हिँड्यो होला है।
मात्रै 20-22 किलोमिटर हिँड्यो होला, भयङ्करै हिँड्यो।
भयङ्कर हिँड्यो, डाँडा पनि ठाडो ठाडो थियो है।
डाँडो ठाडो ठाडो ठाडै
यहाँसम्म आइपुग्यो, कसरी आइपुग्यो थाहा छैन है। अब यहाँबाट पनि अब 64 kilometers more to go है काठमाडौँ पुग्नलाई। नसक्ला जस्तो थियो है, ठाडै डाँडा थियो,
नसक्ला छ नि त, यसो डाँडा हेरेर त सक्दै सक्ला जस्तै थिएन।
डेन्जरै छ। ल त्यस भयो, सही भयो, रमाइलो भयो।
ठाडै ठाडै।
ल